अब विद्यार्थीले घरमा गरेको क्रियाकलापको आधारमा नम्बर पाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीले घरमा गरेको कामको मूल्याङ्कन गरेर नम्बर दिने निर्णय गरेको छ। मूल्याङ्कन विधि बनाउने जिम्मा पाठ्यक्रम विकास केन्द्रलाई तोकेको छ। 15 दिनभित्र विज्ञसँग छलफल गरी विधिको प्रस्ताव ल्याउन पाठ्यक्रम विकास केन्द्रलाई शिक्षा मन्त्री विद्या भट्टराईले निर्देशन दिनुभएको छ। परीक्षामा कति लेखेको छ भन्ने आधारमा मात्र मूल्याङ्कन गर्न नहुने मन्त्री भट्टराईको सुझाव रहेको छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक इम नारायण श्रेष्ठले मूल्याङ्कनको विधि छिट्टै बनाउने बताउनु भएको छ। शैक्षिक सत्र 2082 देखि लागू गर्ने गरी काम गरिरहेको श्रेष्ठले बताउनु भएको छ। मन्त्रालयले श्रम र सिपलाई सम्मान गर्न राम्रा कुरालाई पाठ्यक्रममा समावेश गर्न लागेको छ। घरको सरसफाई, खेतबारीको काम, अभिभावकलाई गर्ने सहयोग, आदर सत्कार, सहयोग र सद्भाव जस्ता कामका आधारमा विद्यार्थीको मूल्याङ्कन हुनेछ। विद्यार्थीले खेतबारी जोते, घाँस काटे, भात तरकारी पकाए, भाइ बहिनी हेरे, बजारमा किनमेल गरे, लुगा सिलाए वा आरनमा काम गरे पनि नम्बर प्राप्त हुनेछ। विद्यार्थीले लुगा सिउने र आरनमा काम गर्ने जस्ता जीवनोपयोगी शिक्षा घरमा सिकिरहेको भएमा त्यसलाई पनि आन्तरिक मूल्याङ्कनमा जोडिनेछ। कक्षा 4 देखि 8 सम्म 50 नम्बरको आन्तरिक र 50 नम्बरको बाह्य परीक्षा हुन्छ। कक्षा 9 देखि 12 सम्म 25 को आन्तरिक र 75 को बाह्य परीक्षा हुन्छ। आन्तरिक मूल्याङ्कनमा केही अङ्क छुट्याएर घरको कामलाई नम्बर दिन लागि हो। अहिले पनि निरन्तर विद्यार्थी मूल्याङ्कनको अवधारणा लागू गर्दा कतिपय विषयमा अभिभावकसँगको समन्वय आवश्यक हुन्छ। यतातर्फ शिक्षक तथा विद्यालयको चासो भने देखिँदैन। बाध्यात्मक मूल्याङ्कन विधि बनेको खण्डमा मात्रै कार्यान्वयनमा आउने सम्भावना भने रहन सक्छ।